भन्छन्, जसको सपना अधुरा हुन्छन् नि उनीहरू अर्काको सपना पुरा गर्न लाग्छन्। मेरो पनि एउटा सपना छ, कसैको सपना पुरा गर्ने। के तिमी सपनामा विश्वास गर्छौ?
गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु अनि जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट उसलाई जान दिन्न।
कसम।
भगवान कसम।
ओहो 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 ओहो, भगवान कसम।
बाजे कहाँ तपाईँ आएको यहाँ?
कहाँ आएको यो पार्क हो? यहाँ दुईजना चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर चाहिँ एकदम माया प्रीतिका कुरा गर्ने।
अनि माया प्रीतिको कुरा गर्नलाई पनि ठाउँ चाहिन्छ त, जहाँ पनि माया प्रेम भएपछि सुरु भइहाल्छ नि।
जहाँ
हामीलाई कहीँ पनि फ्रिली बस्नु नदिने भयो यार। जहाँ पनि बाजे आइहाल्ने, कहिले को आउने, कहिले कहाँ आउने, के आउने, के हो यस्तो
त्यही भएर
होइन, तपाईँहरू जहाँ देखे पनि त्यही आँचल भनेको छ, अर्कोले पल भनेको छ पछाडि
यार।
होइन, हामी जोनी र श्री बनेर कुरा गर्दै थियौँ ल।
जोनी र श्री। अब एउटा कुरा चाहिँ मैले यो आँचल नानीलाई देखेर चाहिँ मलाई अहिले बहुत रिस उठिराखेको छ है।
अनि त ल किन
किन?
पोहोर आउँदाखेरि चाहिँ मेरो छोरोसँग चाहिँ लभ छ भनेर भन्ने, अहिले आएर चाहिँ चेन्ज गर्ने,
तपाईँकै छोरोसँग त हो नि। अनि ऊ त उहाँ त जोनी हो क्या अरे, एकछिन ठट्टा पो गरिदिएको, साँच्चीकै
साँच्चैको होइन नि? ल त्यसो भए ह्याप्पी।
हामी चाहिँ नयाँ फिल्मको प्र्याक्टिस गर्दै थियौँ नि एउटा, अब
प्र्याक्टिस गर्दै थियौँ कि।
ए ल भनेपछि एउटा जोनी अनि जेन्टल अनि म म्यान।
ट्रेलरमा कसरी बोल्यौँ हामी एक्चुली त्यो ए श्री।
ए होइन होइन, जोनी जेन्टलम्यान।
हजुर हजुर, जेन्टलम्यान।
आहा, जोनी जेन्टलम्यान भनिसकेपछि यो भनेपछि फिल्म भर्खरै सुटिङमा जाँदैछ होइन त?
होइन दाइ, अब रिलिज हुन लागिसक्यो भदौ 30 मा।
ए पङ्कज दाई पर्छ?
ए होइन बाजे,
ए मलाई भने ए दाई ल हेर भनेपछि मेरो छोरोसँग कुरो गर्दा दाई भनेर सम्बोधन चल्दो रहेछ, बुझेँ।
हो।
अनुहार मिल्छ म छोराको, त्यही भएर झुक्क्याउन सक्छ ल हेर।
अनि तपाईँ यो जुङ्गा निकालेर सबै गरेर आउनु त हुन्न नि मसँग छोरो बनेर।
म होइन, छोरोको त अब त्यति छैन नि त यस्तो जुङ्गाहरू चाहिँ।
अनि त त्यो तपाईँ आफ्नो जुङ्गा फ्यालेर ओरेर त आउनुहुन्न नि मसँग एक्टिङ गर्दै।
आफ्नो जुङ्गा फ्यालेर अब आएर अब चाहिँ यो बुढो मान्छे अब छिटो बन्न मिल्ने भयो नि त पल भाउ।
अनि बाजेको जुङ्गा चाहिँ, जुङ्गाको राज के हो? तपाईँ पहिला पनि यस्तै ह्यान्डसम थियो जुङ्गा, अहिले पनि यस्तै ह्यान्डसम छ जुङ्गा। तपाईँ होइन फेरि जुङ्गाको कुरा मैले, जुङ्गा चाहिँ ह्यान्डसम थियो कि पहिला पनि, अहिले पनि ह्यान्डसम छ।
ए जुङ्गा, यो जुङ्गाको कुरो त्यसमा जुङ्गालाई सोध्नुहोस् होइन त, तपाईँको कुरो होइन जुङ्गाको कुरो भनेपछि होइन त पल नानी।
त्यही भएर।
ए झुके, म पनि झुके है, झुके त्यो आँचल नानी भन्न खोजेँ। ल ठिक छ।
हजुर दाइ,
अब यो फेरि हजुर दाइ
म झुक्केँ नि त नि बाजे।
झुके नि त, खालि त यो हुन्छ नि फिल्ममा देखाउँछ नि पल भाउ, त्यो एउटा केटोलाई मन परायो, केटोलाई छोडेर गयो भने त केटीले अथवा केटोले केटीको जुन पनि हुनसक्छ नि, बाटो हिँड्दा जो देखि त्यही जस्तो लगाएर सरी सरी भन्छ नि, त्यस्तै भयो होला नि त।
हजुर हजुर, हो नि, जसलाई पनि त्यही सेम देख्ने कि
सेम सेम देखि नि त्यस्तो। ठिक छ। अनि जोनी जेन्टलम्यान भनिसकेपछि यो त भनेपछि सुटिङ होइन, रिलिज होइन त अब?
अब भदौ 30 गते आइसक्यो होइन, अब आइसक्यो यही
रिलिज हजुर भदौ 30।
ए भदौ 30 गते होइन त?
हप्तामा। हजुर हजुर
भदौ 30 गते जोनी जेन्टलम्यान भनेपछि यो पहिला यो चाहिँ बाउ पहिला अलि पहिले रिलिज भन्ने कुरो थियो होइन त, के के विभिन्न परिस्थितिले गर्दाखेरि आएर अहिले भदौ 30 ट्याक्क लाएर आछ होइन त।
हजुर हजुर,
अब कुरो भनिदिनु पर्यो। अब पल शाह र पूजा शर्माको एकदम चाहिँ त्यो रसायनशास्त्र जम्यो भन्ने कुरा आयो बजारमा
केमिस्ट्री।
होइन त।
हजुर
अब यत्तिकै जोडी त अब चाहिँ पल आँचलको त एकदम जोडीको त एकदम चर्चा छ अहिले होइन त।
हजुर हजुर।
अब यो के फिल्म राम्रो हुने भएर चर्चा भएको हो कि अथवा चाहिँ फिल्म अब यो धेरै चर्चा भएर फिल्मै नराम्रो हुने हो कि कसो हो बाबु पल बाबु?
होइन, यस्तो चर्चा भएपछि त फिल्मलाई असर त पार्दैन कहिले पनि। चर्चा फिल्मलाई राम्रो हुनु नै चर्चा हुनु हो कि होइन। त्यही भएर चाहिँ यो यसको लागि चाहिँ हामी चाहिँ पोजिटिभ छौँ, हामी नेगेटिभ लिँदैनौँ यो कुरालाई। जस हामीलाई मन पराइदिनुहुन्छ, अब मसँग पूजाले मन पराइदिनु भयो, आँचललाई पनि त्यस्तै मन पराइदिनु भएको छ होइन, पहिला वर्षासँग मन पराउनु भएको थियो भने राम्रो हो नि, कम्प्लिमेन्ट्स राम्रो हो।
अनि आँचल नानी के आश गर्नुभएको छ त?
हजुर अब आज त भइहाल्छ होइन, मेरो सेकेन्ड मुभी हो होइन। अनि अब दर्शकले मलाई रुचाउनुहुन्छ कि हुँदैन यो पालि होइन, म फिट इन हुन्छु कि हुँदिनँ होइन, अनि मैले केही राम्रो गरेको छु कि छैन भन्ने त अब त्यो फिडब्याक लिन बाँकी नै छ। धेरै आशावादी छु, धेरै एक्साइटेड छु, धेरै नर्भस पनि छु।
ए नर्भस चाहिँ किन?
नर्भस अब अघि नै भने जस्तो सेकेन्ड मुभी हो होइन, रिजल्ट कस्तो आउँछ ला, के भन्नुहुन्छ होला, राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ, त्यो चाहिँ डर छ नि त मनमा।
रिजल्ट कस्तो आउँछ?
सो
मना डर छ भनिसकेपछि अब यो सुटिङ आएको कतिको डर थियो?
सुटिङमा त डर थिएन, अब सुटिङमा त आफूले राम्रो काम गर्ने हो भने जस्तो एक्जाम दिँदा डर भयो भने त एक्जाम बिग्रिहाल्छ नि, तर रिजल्ट आउँदा डर हुनैपर्छ कि। त्यो डर भएन भने फेरि आफूले गरेको मेहनतै गरे नभए चाहिँ डर हुँदैन। तर आफूले मेहनत गरेको छ, सुटिङ क्रममा दौडेको छ, भागेको छ, काम गरेको छ भने चाहिँ, मेहनत खनाएको छ भने चाहिँ डर चाहिँ हुन्छ।
मिठो, कति मिठो कुरा।
मिठो तर एउटा कुरो चित्त बुझेन नि, सुटिङ गर्ने बेला भाग्ने हो त?
होइन, I mean सुटिङको क्रममा हुन्छ नि, अब भागदौड हुन्छ
अनि सुटिङ क्रममा भाग्ने हो त? निर्माता पैसा खर्च हुँदैन भयो,
होइन के दाइ?
क्यामेराको पछि पछि भागे
ए होइन के बाजे, सुटिङकै क्रममा भाग्ने के, अनि क्यामेरा लिएरै भाग्ने, ए हिरोलाई लिएरै भाग्ने कि क्यामेरा लिएरै भाग्ने?
किन भाग्ने त सुटिङको क्रममा? अब ल, अब फेरि अर्को कलाकार लिएर भाग्ने
भनेपछि फिल्म सक्यो गयो।
के गरे नानी, यस्तो गर्नु नहुने थियो नि।
अब हिरोइनले हिरो लिएर गयो भने त खतम भयो नि त नि। के भन्नु तिमीले?
होइन ए बुझी बुझी, यस्तो हो कि खासमा मैले भन्न खोजेको चाहिँ भाग्ने भने काम गर्ने, आफ्नो खुट्टा चलाउने, हात चलाउने भन्न खोजेको के।
भाग्ने
ए खुट्टा चलाउने हात चलाउने सुटिङ एक्टिङ नगर्ने?
अनि के मुख मात्र आँखा मात्र चलाएर भएन नि त, हात खुट्टा पनि सँगसँगै चलाउनु पर्यो नि त।
ए भनेपछि हात खुट्टा छिटो चल्दो रहेछ क्या हो?
चल्छ चल्छ, अहिले तपाईँ अलिक साइड लाग्नुहोस्, खुट्टा चलिहाल्छ फेरि।
फेरि जुत्ता पनि त्यो चुच्चो अन्त ठिक छ, बुझेर अब नानी जस्तो मान्छे पछि बुहारी हुने जस्तो हो नि त।
सिधी। अनि
होइन दाइ, तर म आफूभन्दा ए होइन बाजे, म आफूभन्दा ठुलो मान्छेलाई हात खुट्टा केही चलाउँदिनँ,
फेरि दाइ ए मुखै चलाउने,
बरु मुखै चलाउने।
हात चलाउँदैन, साइडमा के छ लाठी साठी त्यसले चलाइन्छ कि ढुङ्गा लाठी।
एकदम राम्रो हो। ल ठिक छ। अब भनेपछि टेलर हेर्दाखेरि चाहिँ जोनी जेन्टलम्यानको पल बाबुले पिटे खाएको देखेर चाहिँ कस्तो अलिक नमजा लाग्दो रहेछ कि बाबु।
हजुर हजुर, यस्तो हुन्छ। अब हिरोले अब कुट्नै पर्छ छैन नि त होइन, कति कुटे खानु परेको छ यसमा। सबभन्दा धेरै कुटे खाने हिरो पनि मै होला जस्तो लाग्छ फिल्ममा। अनि श्रीको लागि जति फाइट गरेको छु मैले होइन, मभन्दा बलियो बलियोहरू भिलेन हुनुहुन्छ यसमा होइन, तर पनि त्यही पनि म त्यति कुटे खाँदा म होइन, कुटेर मलाई खोलामा फाल्दा पनि म फेरि श्रीको लागि फेरि म आफ्नो बचाएर आउँछु, आफूलाई आफ्नो ज्यान बचाएर आउँछु कि श्री पाउनुलाई।
सिरी सिरी
त्यस्तो श्री, ऊ चाहिँ श्री, म चाहिँ जोनी।
ए फिल्मको नाम सिरी जोनी।
होइन, फिल्मको नाम जोनी जेन्टलम्यान मा चाहिँ।
ए होइन फिल्मभित्रको नाम मान्छेको सिरी र जोनी।
हजुर हजुर हजुर
ए यस्तो रहेछ। अब त्यो सिरी जोनी जेन्टलम्यान भनेपछि अब के भन्छ भन्ने कुरो त अब फिल्ममा थाहा होला नि त।
हजुर।
अब यो नानीले भनेअनुसार भाग्ने कुद्ने भनिसकेपछि त दुईजना त एकदम चाहिँ त्यो भाग्ने कुद्ने खुब छ होला सिना जस्तो लाग्यो क्या त्यहाँ।
दुईजना चाहिँ भाग्नु खोज्ने छैन यसमा। श्री चाहिँ श्री आफ्नो हिसाबमा भागिरहेछ एक्लै भने जोनी एक्लै भागिरहन्छ, सँगसँगै भागेको छैन यसमा चाहिँ।
यो त विदेशमा गरेर खिच्या हो कि जस्तो माने हो।
हजुर इन्डियामा, तर गीतको पार्ट चाहिँ इन्डियामा गएर खिचेको, सिन चाहिँ सबै यहीँको हो, गीत मात्र।
ए गीत त्यो ऊ बिरालो हिँड्ने
हजुर बिरालो हिँड्ने ए
क्याट वाक,
क्याटो होइन,
क्याटवक त होइन, तिमी बिना मान्दैन
तिमी बिना मान्दैन मन।
ए त्यो तिमी बिना मान्दैन कता कताको।
यो मन।
ए त्यो छ अस्ति भर्खरै आएको युट्युबमा आएको गीत चाहिँ कुन अरे?
कता कता जब जब तिम्रो साथ।
जब जब
ए जब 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 त नानीले आफैले गाउनु भयो है फिल्ममा।
होइन, अन्जु पन्त उहाँको स्वर हो।
होइन फिल्ममा त आफैले होला नि,
फिल्ममा उसले लिपसिङ गरेको छ, लिपसिङ गरेको छ।
ए लिपसिङ चाहिँ मैले दिएको।
त्यही त लिपसिङ त्यो अर्को केट बिरालोतिर परेन नि त।
हजुर
ठिक छ, अब यो राम्रो छ। अब कुरा के छ भन्दाखेरि सुटिङमा सबभन्दा राम्रो लागेको चिज अथवा चाहिँ एकदम गाह्रो भएको चिज, अब यो जसले नि सोध्छ नि एउटा यो चाहिँ एकदम अविस्मरणीय क्षण अहिलेसम्म चाहिँ लिक नभएको
अहिलेसम्म लिक नभएको।
फ्ल्यास फरम फिल्मी के रोला जा।
वाह, ल जाओस् त।
ल हजुर भन्दै गर्छु, म सोच्दै गर्छु, किनकि मेरो धेरै छ कि त्यस्तो।
अब मलाई एक्कासी फ्ल्यास नभएको कुरा चाहिँ के छ भनेपछि अब
फ्ल्यास नभएको
फ्ल्यास नभएको कुरा के छ र? सबै फ्ल्यासै भएको छ हाम्रो।
केही छैन, सबै भइसक्यो, किनकि सबैले सोध्नुहुन्छ नि त।
फ्ल्यास नभएको कुरो छ, मलाई थाहा छ।
त्यसो भए तपाईँ आफै भनिदिनुहोस्।
ए यो मुभीलाई फ्ल्यासै छैन।
ए
अब तपाईँको कुरा मलाई थाहा हुन्छ त।
त्यसमा त्यही फाइटको लागि हामी धेरै मिहिनेत गऱ्यौँ होइन। अब फाइटको लागि होल नाइट 3-4 दिनसम्म ननस्टप त्यो माघ फागुनको मङ्सिर पुस माघको ठ्याक्कै 15-20 थियो। अनि जाडोमा चाहिँ अति नै गाह्रो भएको थियो कि, हामी बिरामी पनि भएको कति होइन।
हो
अनि त्यसपछि चिसो लागेर अब जस्तो त्यो जेलमा जानुपर्ने सिन छ नि त, मतलब जोनी त जेलमा जाने, जेलको प्रिजनहरू निकाल्ने होइन। अनि त्यो हो नि त खासमा। अनि पछि त्यो गर्दा त्यो जमिनमा सुत्दाखेरि होइन, तार बार काट्दाखेरिको त्यो चिसोहरू चाहिँ एकदम लागेको थियो मलाई कि। पछि अनि त्यो लगभग एक तल्लादेखि म खसेको छु होइन, हाम फाल्ने बेला जस्तो त्यो झुकेर खसेको।
ए झुकेर खसेको।
मलाई चाहिँ एउटा मेरो साथीले चाहिँ माथि हातले तानेर माथि तान्ने सिन थियो, माथि तान्यो तर उसले चाहिँ छोडिदियो कि सिधै, फेरि जहाँदेखि आयो त्यहीदेखि ब्याक टु उतै गएँ म तल।
ओहो
अनि त्यस्तो भएको थियो होइन। लगभग त्यो बिहान 4 बजेको सिन थियो, निन्द्राको सुरुमा, जाडोको सुरुमा, अनि त्यो के के भयो कि त्यहाँ, अनि लगभग मलाई 15-20 मिनट त हुन्छ नि त्यो 4-5 सेकेन्ड त मेरो सासै बन्द भएछ होइन। त्यसपछि पछि चाहिँ आयो, अनि किन हाँसेँ तिमी?
होइन, अँ
अनि हो त्यस्तो क्षण छ कि मलाई चाहिँ त्यो सम्झिनु लागेको क्षणहरू चाहिँ म त्यो कहिले बिर्सिनँ कि, त्यो दौडेको खुट्टा फ्र्याक्चर हुन खोजेको होइन, अनि त्यो एक तलादेखि फेरि तल खसेँ म होइन, अनि पछाडि ढाडमा लागेर 4-5 सेकेन्डको त्यो सासै बन्द हुने, त्यसपछि मलाई सबैले उचालेर लानुभएछ अनि उठाउनु भएछ मलाई होइन, पछि फेरि कन्टिन्यू गरेँ सुटिङ हामीले।
अब मेरो अब यस्तै बानी नै यही छ त।
त्यो क्षणहरू चाहिँ फाइटमा अलिकति गाह्रो भयो मलाई, किनभने म मेरो ब्याकग्राउन्ड फाइट होइन नि त, त्यही भएर फेरि मैले अब 4-5 महिना त मैले फाइट सिकेँ होइन, मार्सल आर्ट अलिअलि ट्रेनिङ गरेँ, तर त्यही पनि गाह्रो हुँदो रहेछ।
ओहो हो, गाह्रो गाह्रो आफूले सुरुदेखि अब जे गर्यो, अब बाबुहरू बाबु भनेको उही एकदम के भन्छ आजकल उपनामै छ नि त यो दुई तिनजना बाबु जस्ता हिरोहरूको, चक्लेट भन्छन् होइन त, चक्लेट भन्छन्, एप्पल भने नि त हुन्थ्यो नि, स्याउ जस्तो नि त हुनुहुन्छ नि होइन त।
चक्लेटी। त्यो पनि त्यो मध्ये नि फेरि उहाँ चाहिँ सिल्क चक्लेट पर्नुभयो कि,
ए सिल्क चक्लेट कि मिल्क चक्लेट?
अलिकति Delicate silk.
ए सिल्क चक्लेट भनेपछि कसरी थाहा पाउनुभयो?
अनि मैले क्याटेगोरी छुट्याइदिएँ नि त नि। अनि
छुट्टा चक्लेट कस्तो छ, स्वाद कस्तो छ भन्ने त चाखेर मात्रै थाहा हुन्छ नि।
होइन यस्तो नि त, मैले नचाखे पनि मैले 2-3 वर्षसँगै त्योलाई अब्जर्भ गरेको हो नि त, कुन चाहिँ क्याटेगोरीमा रहेछ भनेर।
गर्दाखेरि अँ ल बाठी, यिनीहरू पनि धेरै बाठी हो,
अनि
पछि ठुलै मान्छे बन्छ तिमी,
पछि ठुलै मान्छे बन्ने हो नि त। तर सानोमा त यिनी बच्चा थिइन् हो
सानो बच्चा थियो।
बच्चै थिएँ, अहिले पनि म बच्चै छु।
होइन होइन, सानोमा त यत्रो थियो नि।
होइन, अहिले पनि अनि सानोमा कति सानो हामीलाई थाहा छ हो त, सानो बच्चा थियो।
त्यही त, अनि म बच्चै थिएँ।
अब ल ठिक छ, तर नानी हाँस्यव्यङ्ग्य कलाकार पनि बन्ने सम्भावना मैले देख्छु कि त्यो गुण छ हो त।
छ छ छ छ।
के अब चाहिँ नेपाल इन्डियाका पनि त हिरोइनहरू चाहिँ कमेडी कति गर्छन् अन्त, तर नानीले पनि बेला बेला कमेडी गर्नुहुन्छ भन्ने कुरो हामीलाई थाहा छ अन्त त्यो कुरा भयो।
ओ दाइ
अब कुरो गरौँ, अब यो नाइ नबन्नु ल खेल्नुभयो, अनि त्यसपछि अब अहिले आएर जोनी जेन्टलम्यान अन्त लले छुट्या छैन, उता नि ल थियो, उता नि आँचल ल
हजुर
जेन्टलम्यान
अन्त यतापट्टि जेन्टलम्यान ल छ अन्त। अब आँचल शर्मा आफूले मूल्याङ्कन गर्दाखेरि भन्नु भने सबै राम्रो गरिएछ, सुटिङमा मिहिनेत गरिएछ, कस्तो आउला नतिजा त, तर आए पनि जाँच पनि मान्छेले हुन्छ नि, घर आएपछि जाँच दिएर आएपछि यसमा यति नम्बर आउला, यसमा यति नम्बर आएर 100मा मेरो 80 आउला कि 70 आउँछ भनेर विद्यार्थीले क्यालकुलेसन गर्छ भने जस्तै 100मा चाहिँ अब नानीको चाहिँ के हुन्छ होला त अब
हजुर हजुर, गर्छ गर्छ। जोइन जेन्टमेनमा अब त्यो चाहिँ अब आफूले आफूलाई मूल्याङ्कन गर्दा चाहिँ अझै पनि मैले उत्कृष्ट गरेको छ चाहिँ म भन्दिनँ होइन, हन्ड्रेडमा 100% पनि भन्दिनँ।
होइन गर्न नै पर्छ।
अब मैले मेहनत गरेको छु, म पर्सेन्टमा नलिउँ, यो कति भनेर मूल्याङ्कन गर्दा चाहिँ आफ्नो पर्सेन्ट या यति भनेर भन्न भनौँ नतोकौँ, तर पनि मैले मेहनत गरेको छु पहिलाभन्दा धेरै, तर अझै त्यो मेहनत अझै गर्न बाँकी छ होइन। यो सबैभन्दा खतरा मेहनत भन्दिनँ, थोरै एक दुईवटा, थोरै 1-2% बढेको छ, राम्रो भएको छ, त्यही नै हो।
लर्निङ फेजमा छ हामी
अब त्यो त बाँकी अब दर्शकले मूल्याङ्कन गर्नुहुन्छ।
होइन पुरै त पलवा पुरै त हुन्न नि, हरेक चिज अनि साइकलमा हावा भर्दा नि त त्यो टायर अलिकति बाँकी राख्नुपर्छ नि त।
बाँकी पर्फेक्ट हुन कोही पनि होइन, हामी लर्निङ फेजमा छौँ। अनि अब सधैँ लाइफ भनेको यो स्कुल हो, सिक्दै जाने हामी र आफूलाई अलिकति इम्प्रुभ गर्दै जाने हो।
इम्प्रुभ हजुर।
इम्प्रुभ गरेको छु उसले र मैले पनि पहिलाभन्दा इम्प्रुभ गरेको छु।
यो मान्छेले के भन्छन् भन्दाखेरि पल बाबुलाई पल पनि भत्तै आएर झ्याप्पै हाइलाइट भयो भन्छन्, त्यस्तो हो त भयो
होइन, यस्तो माया हो, दर्शकको माया हो होइन, माया मलाई दिनुभएको छ अहिले। अनि अब झट्टै आएर त झट्टै आएको त होइन, म मेरो नि अब धेरै लामो कहानी छ होइन, यहाँसम्म पुग्नलाई धेरै मैले दुःख गरेको छु, टाइम लागेको छ।
होइन? हो त्यो त्यही त हो
तर अहिले देख्दा चाहिँ मेरो ब्याकग्राउन्ड थाहा नहुनेलाई, मलाई नचिन्नेलाई चाहिँ एक्कासी आयो भन्नुहुन्छ उहाँहरूले, त्यो पनि ठिकै हो।
हो
उहाँहरूले इनोसेन्टली होइन, एउटा नयाँ मान्छेलाई पल्सा 2 वर्ष भयो म फिल्ममा आएको होइन, र म्युजिक भिडियोमा लागेको 4 वर्ष भयो, त्यही मात्रै थाहा पाउनुलाई चाहिँ छिटै आएको जस्तो लाग्छ।
हो त्यो लाग्छ। तर चाहिँ अब यो पछाडिको कुरा चाहिँ बाबुले कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा हामीलाई थाहा छ। बरु यो आँचल नानी अल्छी, अलिकति अल्छी अल्छी जस्तो लाग्छ है मलाई।
म अल्छी छैन नि त, अब मैले मेहनत ए
फेरि दाइ खालि मेरो छोरी
यस्तो के तपाईँ यति यङ हुनुहुन्छ नि, मलाई बाजे भन्नै आएन कि।
एउटा केही सेल्फी सेल्फी
सेल्फी किन हान्नु पऱ्यो?
हजुरको बुढो भनेको जुङ्गा मात्रै हो, त्यही पनि जुङ्गा पनि यति ह्यान्डसम छ कि होइन, यति ह्यान्डसम जुङ्गा छ कि तपाईँलाई
कोक खुवाउनु
एउटा जुङ्गा बारे नानी गीत गाइदिनु नि त।
जुङ्गा बारे
जुङ्गा बारे
जुङ्गाको वर्णन गरेर।
अब उहाँलाई चाहिँ मन पर्यो, मलाई मन पर्यो होइन के
ल म गाइदिन्छु ल।
ए ल ल
जब जब तिम्रो जुङ्गा झर्दै झर्दै
जुङ्गा
आहा
गयो, धरो धर्म मेरो जिन्दगी
तब काया
झन्डै तलतिर गयो।
जे पाइदिए कस्तो जेमा।
यस्तो जुङ्गा मेरो पनि आओस्, बुढो भयो भने यस्तै ह्यान्डसम होस् जुङ्गा, सधैँ तिम्रै हुने मन छ जुङ्गा।
आहा आहा, त्यो जुवा होइन, फुलको थुङ्गा हो होइन त?
यो टाइपको होला सायद। फुलको थुङ्गा हो।
खै मलाई त ओइलिया ओइलिया जस्तो लाग्यो, मनै परेन।
फुलको थुङ्गा फुल ओइलिनु त सक्छ नि, होइन त?
तर फक्रेको फुल भए पो राम्रो देख्छ, ओइलिसकेपछि त अलिकति।
ल ठिक छ, एकदम नानीलाई कुरा गर्न सकिन्न, अब यसो यसो कुरा गर्दा जोनी जेन्टलम्यानको पनि कुरा गर्नुपर्छ। अब मैले सुनेअनुसार, अब फेरि मेरो यस्ता धेरै सुनेको कुरो पनि हुन्छ, आउँदाखेरि क्लियर पार्ने हो।
हजुर हजुर,
सुनेअनुसार जोनी जेन्टलम्यानको कथा भनेको केही पनि छैन, दर्शक झुक्काउन फिल्म बनाएका हुन् भन्छन्। त्यस कारणले गर्दा यहाँ अब दुईजना आउनुभएको छ, के भनिदिनु पऱ्यो भन्दा कथा खासमा के हो सुरुदेखि अन्त्यसम्म सर भनिदिनु पऱ्यो। क्यामेरा एकछिन बन्द गरौँ पऱ्यो।
होइन यस्तो हो खासमा अब त्यो कसले नचाहिँदो कुरा भयो, कहाँबाट सुन्नुभयो त थाहा भएन होइन। तर यस्तो हो अब फिल्म नचाहिँदो बनाएको हो, दर्शक झुकाउन बनाएको भए सायद उहाँ आबद्धित हुनुहुन्न थियो होला, सायद म आबद्धित हुनुहुन्थ्यो होला, सायद नितिन चन्द दाले चाहिँ यो बनाइसिन्न थियो होला, सायद अरू नै कोही जोडिन्थ्यो होला यसमा होइन।
आबद्ध
त्यही भएर हामीले दर्शक झुकाउनै थियो भए हामी यति मेहनत बिहानदेखि बेलुकासम्म इन्टरभ्यू दिएर ए के त त्यही भयो
कस्तो सिरियस भयो त्यो सोधेकै होइन, कुरो अर्कै छ। पलुवाले बुझिसक्नु भयो, नानी अलिक ढिलो बुझ्ने कि मैले कथा खोलिदिनु पऱ्यो भनेर यो न
के हो र? ए मलाई के थाहा त,
झन्डै कथा नखोलिदिउँ होइन। कथा त सारांश त्यही हो।
कथा त कहाँ खोला,
अब सरी बाजे होइन, सरी सिरियस भएछ म पनि, गाली नगर्नु।
हेर
के अरे यस्तो हुन्छ, एउटा जोनी छ होइन, जोनी चाहिँ जेलको कैदीहरू निकाल्ने काम गर्छ, जोनीको बिजनेस छ होइन। अनि त्यो एउटा चाहिँ गिरोहमा लागिरहेको छ जोनी। त्यसपछि he's a not good person कि होइन। अनि त्यो काम गर्नेलाई जस्तो राम्रो मानिँदैन नि त, त्यो बिजनेस पैसाको एउटा चाहिँ हुन्छ नि के सुपारी लिएर काम गर्ने मान्छे हो जोनी चाहिँ। त्यसपछि अनि श्री चाहिँ एउटा एनजिओमा काम गर्छ होइन, बच्चाहरूलाई केयर गर्ने, बच्चालाई पढाउने काम गर्छ।
बच्चाहरूलाई पढाउँछ।
त्यही एउटा सर्कटमा त्यति हो। अब त्यसपछि अब श्रीको एन्ट्रीपछि त्यो जोनीको एक दिन त भेट हुन्छ कतै कतै त भेटै भएन भने त फिल्म कसरी अगाडि बढ्ने होइन।
ए हो
त्यो श्रीसँग भेटेपछि चाहिँ उसलाई श्रीलाई के मनपर्छ अब उसले पत्ता लगाउन थाल्छ। त्यसपछि त्यो श्रीलाई जेन्टलम्यान मान्छे मनपर्छ अरे। जेन्टलम्यान बन्नलाई त आफू चेन्ज गर्नु पऱ्यो आफ्नो काम। त्यसपछि त्यो गिरोह चेन्ज गर्छ, उसले छोडिदिन्छ त्यो काम
आहा, किन फिल्म हेर्न जानु पऱ्यो मैले बुझेँ।
त्यहाँसम्म। त्यसपछि त के हुन्छ त अनि त्यत्रो बल्ल कहानी सुरु हुन्छ अब यो ट्रेलर।
त्यसपछि त अनि कहानी त्यो त सुरु हो।
तर एउटा कुरा, नानी क्यारेक्टरमा कति डुबेको रहेछ भन्ने अहिले क्लियर भयो क्या।
हजुर
म बच्चा जस्तो छु, त्यो बच्चामा एनजिओलाई बच्चालाई हेर्ने मान्छे त आफू बच्चा जस्तो हुनु पऱ्यो नि त,
ओहो
हजुर
त्यो चाहिँ सुहायो जस्तो मैले माने।
होइन, तर उसको यो फिल्ममा चाहिँ रियल लाइफमै कनेक्ट छ उसको चाहिँ, किनभने ऊ पनि सोसियल वर्कर हो।
म चाहिँ रियल लाइफमा नै हजुर आइएनजिओमा काम गर्ने हो,
नानी त ऊ पढायो हो नि त, पोहोर आउँदा नि भने हो नि त त्यो, बिएसडब्लु हो कि के भन्ने,
सोसल वर्क हजुर BSW.
BSW yes Exactly.
त्यति बेला पनि नबुझेर सोधेको थियो, अहिले चाहिँ बुझ्छु होइन त। तर हो त्यो भावनाले चाहिँ यो एउटा चरित्र अनुसार चाहिँ बच्चालाई हेर्ने भएपछि त्यो हुन्छ नि त। अब कुरा गर्दा गर्दा के सोध्ने कसो सोध्ने, म त यस्तै यस्तै छु त्यति जान्दिनँ होइन त।
हजुर
अब पल आँचल अबको जोडी चाहिँ एकदम चाहिँ सबैले चाहिँ मन पराइरहेछन् होइन त। भ्याप्प तपाईँहरूको चाहिँ इन्टरभ्यू सिन्टरभ्यू कतै देख्ने बित्तिकै मान्छेले हेरेका हुन्छन्, युट्युबतिर हेर्छु तपाईँहरूको चाहिँ मा त्यो लाखौँले हेरेका हुँदो रहेछन् कि, त्यो धेरै दर्शकको अपेक्षा छ होइन त।
हजुर हजुर हजुर, माया हो, किनभने हामी अब जहाँ छौँ जे छौँ अब सबैले गाली गर्दा गर्दा पनि हामी यहाँसम्म पुगेका छौँ, किनभने सबै दर्शकको मायाले गर्दा हो होइन। सबैले हुन्छ खुट्टा तान्ने त सबै हुनुहुन्छ, धेरै हुन्छ, सबैको हुन्छ। यो भनेको एउटा
हुन नै पर्छ।
पर्छ पर्छ
रीतिरिवाज नै हो, पर्छ नै। र त्यही हो अब, तर त्यो हुँदा हुँदा पनि हामीलाई एकदमै निस्वार्थ माया गर्ने दर्शकहरू हुनुहुन्छ, त्यही भएर हामी चाहिँ ढुक्क छ, खुसी छौँ कि।
आहा हो त ल, यो एकदम चाहिँ फिल्म राम्रोसँग चलोस्, एकदम शुभकामना छ होइन त। अब यही हो, अरू के भन्ने होइन त मलाई।
हस् बाजेको पनि अब छोराहरू कहाँ हुनुहुन्छ होइन, छोरा बुहारीसँग तपाईँको इन्टरभ्यू लिन पाऊँ, हेर्न पाऊँ हामीले चाहिँ होइन।
अब
तपाईँहरूको छोराको कुरा धेरै भएको छ, तर छोरा को हो चाहिँ थाहा छैन कि बाजे होइन।
ए को हो
म बाजेको क्यारिकेचर गर्छु ल।
ए क्यारेक्टर चाहिँ गराउनु बरु कहिलेका।
मलाई हजुर भन्छ त भन्दै गइस न हजुर।
अनि के अरे म तपाईँ बाजे है त।
ल
अनि बाजे अब तपाईँको प्रोग्राममा चाहिँ म आउनु मन छ
अझ बोलेर एक दुईवटा
बोलेर। अनि बाजे तपाईँको घर चाहिँ कता हो?
अब होइन त मेरो घर त त्यतै छ के अरे होइन त बाबु।
त्यही त उसलाई क्यारेक्टर चाहिँ गर्न दिनुभयो भने
एकदम
होइन
तपाईँले सानो।
क्यारिकेचरको
मैले आफै गरेँ किनभने मलाई अघिदेखि म किन हाँसेँ भने हजुरको कुरा हाँसेँ होइन कि मलाई चाहिँ अनि हजुर बोल्दै होइन्छ हजुर सिरियस कुरा गर्दै होइन्छ जस्तो म लडेँ यताउता।
जिज्ञासा हो त।
अनि हात पनि यस्तो छ नि, ओ
यो अँमा नि होइन, अँमा नि फरक पर्छ।
अनि फेरि अनि अब ठुलो अँ गर्नु
होइन, अब अँ पनि अब त्यो म लडेँ भन्दाखेरि अँ भनेमा त्यो जिस्काएको भयो नि त। अँ जिज्ञासा
अनि आँखा
हो र टाइपको।
अँ अँ
अँ अनि अगाडि अगाडि आफ्नो सिटबाट अँ
अब आफ्नो सिटबाट त अँ भन्ने, त्यहाँ बसेर म त्यहाँ अँ भन्नाले त्यति त्यहाँ जाउँ
होइन कि यो जिउ त यहीँ रहेको थियो अँ गर्ने अँ
होइन, त्यो त अब आफ्नो आफ्नो बानी हो।
बाजुको यही अनले गर्दा त
मैले त्यही त अँ मन परेर त मैले क्यारिकेचर
अँ अँ नै मन पर्यो। ल हेर कस्तो यो त संसारमा अँ मन पर्ने भनेपछि हो त।
पहिलो केटी होला कोही केटा मान्छेको अँ मनपर्ने,
मलाई तपाईँको कपाल मनपर्छ, मलाई तपाईँको के है त अब नाक मनपर्छ भने त मलाई तपाईँको अँ मनपर्छ।
फेस मनपर्छ।
भोलि त्यो जिब्रो सिब्रो चिप्लिएर चाहिँ के भयो भने अन्त अँ भन्ने नसक्ने भयो भने सिद्धियो।
सक्यो।
त्यो अँ चाहिँ
अँ भनेको स्टाइल मनपर्छ। अँ होइन, अँ भनेको स्टाइल।
त्यही त। आहा ल एकदम राम्रो। नानीहरू पनि चाहिँ बाबु नानीको पनि त्यो खेलेको मलाई एकदम स्टाइल मनपर्छ अन्त त्यो
Thank you.
Thank you दाइ,
नाचेको यस्तो गरेको पल बाबुको त्यो अन्त ट्याक्क अनुहार ट्याक्क मनपर्छ अन्त पल बाबुको केटी फ्यान कति छन् भन्ने मलाई थाहा छ अन्त
thank you बाजे।
हजुर हजुर थाहा छ, केटी फ्यान, केटा फ्यान, बच्चा फ्यान सबै सबै हुनुहुन्छ, मलाई माया गर्ने हुन्छ।
बाबुलाई पनि थाहा छैन होला। ए केटा पनि छन् केटी पनि फ्यान छन्। फ्यान हुनु भनेको राम्रै कुरो हो अन्त। अब चाहिँ अब नानीको पनि छन्, फेरि भनेन भनेर रिसाउनु होला।
गर्मी नै हुँदैन। होइन होइन, अलिअलि हुँदैछ।
उसले चाहिँ अघि त तपाईँले क्यारिकेचर गरेर देला भनेर चाहिँ उसले ट्राई बसिरहेको थियो।
होइन होइन, प्रिय होइन
तपाईँले प्रोग्राम सक्नु थाल्नुभयो अनि उसलाई चाहिँ त्यही भएर निकालिहाल्यो उसले चाहिँ आफ्नो
हो
होइन होइन, खासमा म अघि नै सोचिरहेको थिएँ कि अब
अब आउँछ त ज्ञान त नि।
यो चाहिँ युनिक छ। मलाई धम्लाजीको किन आयो भन्दाखेरि चाहिँ केही युनिक भएर हो नि त होइन। मलाई युनिक युनिक जस्तो अब अरूको लाइक नर्मल बोल्ने मान्छेको आउँदैन कि, तर तपाईँको त्यसले गर्दा।
हो राम्रो कुरो, यो पनि मेरो सफलतै जस्तो माने है
हजुर
सफलता, एकदम
मैले।
हजुर
सफलता चाहिँ
ल ठिक छ, एकदम राम्रो। अब के भने योभन्दा सफल जोनी जेन्टलम्यान होस्, सँगै बसेर फिल्म हेर्न पाइयोस् है। ल
स्योर।
हजुर,
हस्, पाउँछ पाउँछ हामी अब भदौ 30 गते स्पेसल सो हुँदैछ
भदौ 30 गते।
ल त्यो स्पेसल सोमा बाबु नानीको बिचमा बसेर म हेर्छु फिल्म।
बिहान। ल अनि तपाईँले विशेष गरेर अँ अँ गर्ने हो।
त्यो भन्नु पऱ्यो नि त है त। ल एकदम शुभकामना, धेरै धेरै धन्यवाद है त, एकदम कुरो गर्न
हस्, thank you.
हजुर
आउनुभयो। अब पार्कको मैले चार्ज नलिने भएँ आज
ए ल ल बाजे ल,
ए ल,
है त।
अनि पानी खाएको चार्ज चाहिँदैन नि त।
ए त्यसको पनि पर्दैन। ल
अनि हामीलाई चाहिँ चार्ज दिनुपर्छ।
हस्, thank you.
हामी यत्रो आयौँ, कुरा गऱ्यौँ यो पार्कमा, यसको सौन्दर्य बढाइदियौँ, यसको त अनि
हराभरा भयो यहाँ।
त्यसको चार्ज भनेको जोनी जेन्टलम्यानमा दर्शक पठाइदिएर चार्ज गरिदिन्छु म
धन्यवाद
ल ल ल।
है त।
धन्यवाद, thank you so much.
ल नमस्कार।